नमस्ते, म श्वेता खड्का, तपाईँहरू हेर्दै हुनुहुन्छ मिडिया एनपी।
यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने कान्छी तिमीलाई मात्रै हो। आउँदा जाँदा त्यो बाटोमा नजर जुध्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो, मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो, यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्रै हो।
लाज लाग्यो।
अब चाहिँ तपाईँले यो खास हाम्रो सङ रिलिज हुँदैछ, के हो, कसो हो, कस्तो प्रकारको सङ हो, छोटकरीमा तपाईँले बताइदिनुहोस्, त्यसपछि क्रमबद्ध रूपमा उहाँले बोल्नुहुन्छ।
हजुर,
सुरुमा अब लाइभमा हुनुभएको दर्शकहरूलाई पनि स्वागत गर्नु पर्यो तपाईँले, होइन?
अनि हामीले बोल्दा पनि भाइको के क्वेसन
हजुर, हस् हस् हस्, भयो। म सबैजनालाई नमस्ते, thank you so much. अनि लाइभमा हामीलाई हेरिराख्ने सबै दर्शकहरूलाई चाहिँ कान्छीको तर्फबाट, मेरो तर्फबाट अनि हामी इन्टायर कान्छी टिमको तर्फबाट हृदयदेखि नै welcome गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यहाँहरू देख्न सक्नुहुन्छ आज हामीले यो हाम्रो सेकेन्ड कोसेली कान्छीको भन्दा हुन्छ र अर्को टाइटल सङ जसरी सङ्गीतलाई मन पराएर हाम्रो कान्छीलाई सुपरहिट बनाइदिनु भएको छ। पहिला चरीचट्टलाई 75 लाक्स पटक हेरेर यो गीतलाई रुचाइदिनु भएको छ, धेरै राम्रो कमेन्ट्स दिनुभएको छ। र आज चर्चित सङ्गीतकार, मेरो फेभरेट सङ्गीतकार अर्जुन पोखरेल, उहाँले सङ्गीत दिनुभएको अनि उहाँले टाइटल सङ लेखिदिनु भएको पपुलर राइटर भन्छु म, उहाँले लेख्नुभएको एउटा मन छुने सङ्गीत लेख्नुहुन्छ, धेरै सङ्गीत गीत लेख्नुहुन्छ र सङ्गीत भर्ने काम गर्नुभएको छ। यहाँहरूलाई चाहिँ म आज यो सेकेन्ड कोसेलीको लागि म यहाँ लाइभमा छु, यहाँहरूसँग, यहाँ मिडियाज्यूहरूसँग छु। एकदमै खुसी छु। हामीले कान्छीको लागि सबैभन्दा पहिला फाइनल गरेको सङ चाहिँ आज रिलिज हुँदैछ। निकै नै रोमान्टिकसँग म्युजिक दिनुभएको छ उहाँले, इन्टायर टिमले, र धर्मेन्द्र सेवान उहाँले दिनुभएको छ, भोइस उहाँको छ। यहाँहरूले केही बेरमै अहिलेको सार्प होइन 2:30 सम्ममा यहाँहरूको हात हातमा यो हाम्रो सङ कोसेली आइसक्छ। यहाँहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी कान्छीलाई मन पराइदिनु र नेक्स्ट कोसेली हामी ट्रेलर रिलिज गर्छौँ भन्दै म फेरि पछि बोलौँला। यहाँ लाइभमा हुनुहुन्छ हाम्रो आजको मेन, जसले भनौँ न आजको यो प्रोग्रामको मेन मेरुदण्ड, मेन व्यक्ति, सङ्गीतकार, उहाँलाई म बोल्नको लागि अनुरोध गर्छु हाम्रो दर्शकको लागि।
नमस्कार, म अर्जुन पोखरेल। धन्यवाद दिन चाहन्छु। ब्युटिफुल नायिका हुनुहुन्छ श्वेताजी।
Thank you.
उहाँका चर्चित अझै ठुलो
आवाज अझै ठुलो हुनुहुन्छ सङ्गीत।
गाउनु पनि हुन्छ।
उहाँका चलचित्रलाई तपाईँहरूले रुचाउनु भएको छ, गीत सङ्गीतलाई रुचाउनु भएको छ। उहाँ म कहाँ आकाश अधिकारी दाईसँग गीत काम गर्न आउँदाखेरि मैले सुरुमै एउटा पिस हालेर यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो सुनाएको थिएँ। पहिलोचोटिमा उहाँहरूले ओके गर्नुभएको थियो र त्यो गीतको गीतकार चाहिँ फेरि मेरो आदरणीय दाजु दयाराम पाण्डे दाई हुनुहुन्छ।
दयाराम दाई।
म उहाँलाई दाई भन्छु, तर उहाँले मलाई साथीको जस्तो व्यवहार गर्नुहुन्छ। हामी बढी निकट पनि छौँ। योभन्दा अगाडि पनि हामीले गरेका गीतहरू सफल छन् मार्केटमा। यो गीत पनि त्योभन्दा अझै बढी सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सधैँ धेरैजसो मलाई लभ सङमा देखिरहेका आम दर्शक अथवा श्रोताहरूले यसमा धेरै नै फरक पाउनुहुनेछ। सिक्स एटमा छ, अलिकति फ्युजन गरिएको छ गीतलाई। एउटा केटाले अझ विशेष गरेर भन्छु तपाईँलाई, तपाईँको आफ्नो मान्छे यदि रिसाउनु भएको छ भने यो गीत गाएर पछि लाग्नुहोस्, उहाँहरू फेरि तपाईँको पछि लाग्न थाल्नुहुन्छ।
Sure, sure.
Teaser खालि हो कि तपाईँको यसबाट गीत पनि स्वरको
होइन, म होइन, गीतको शब्दको बारेमा दाजुले नि केही बोलेपछि दोस्रो चोटि पनि पालो त आउन सक्छ नि त मेरो, के के हो?
एउटा अनि हामी फेरि बोलौँला।
अब हाम्रो सबैभन्दा सञ्चारकर्मी, वरिष्ठ सञ्चारकर्मी दाई दयाराम पाण्डे दाईले शब्दको कसरी पुर्याउनु भयो, कुन समयमा पुर्याउनु भयो, छोटकरीमा बताइदिनु।
हो हो, सही, यहाँको पालो।
सबैलाई नमस्ते। वास्तवमा यो गीतको बारेमा भन्नुभन्दा अगाडि थोरै जोड्छु। श्वेताजीले पहिला सँगसँगै निर्माण गरेको, पहिला निर्माण गरेको चलचित्र कहाँ भेटिलामा एउटा सानो अभिनय मैले गर्नुपर्ने थियो। वकिलको अभिनय मैले एउटा भूमिका निर्वाह गरेको थिएँ। त्यसपछि कोहिनूरमा पनि सँगै काम गरौँला भन्दा भन्दै हामी त्यसै भयो र अहिले आएर म भेलीभन्दा बाहिर थिएँ। एक दिन अर्जुनजीले मलाई फोन गर्नुभयो, दाइ यो गीत एउटा ब्यानरलाई दिनुपर्ने भयो भनेर भन्नुभयो। मैले के सोचेको थिएँ भने जब मैले चलचित्र निर्माण गर्छु त्यति बेला मात्रै यो गीत राख्ने हो भनेर अर्जुनजीलाई भनेको थिएँ। धेरै चलचित्रका निर्माताहरूले यो गीत माग्न आउनुभयो।
तर मैले यो गीत चाहिँ दिएको थिएन क्या। अर्जुनजीले दाइ त्यो मेरो जिम्मा भयो, हामीले यत्रो काम गऱ्यौँ, नेपालको भयङ्कर चलेको ब्यानर हो, भयङ्कर इस्टाब्लिस ब्यानर हो, एकदम ठुलो ब्यानर हो, दाइ यो मेरो लागि भए पनि छोडिदिनुहोस्, यो चाहिँ दिउँ भन्नुभयो। ल ओके भने मैले, तर कसको भनेर उहाँले भन्नु भएन क्या। जब म काठमाडौँ आएँ, अर्जुनजी के हो त त्यो गीत कोसँग गयो के भनेको, श्वेताजीहरूले गर्नु लाग्नु भएको छ, त्यो फिल्ममा मैले दिएको छु भनेर भन्नुभयो। मलाई ओके खुसी पनि लाग्यो। खास त्यो मसँग हुनु श्वेताजीसँग हुनु भनेको पनि एउटै हो, किनकि उहाँले धेरै राम्रो चलचित्र निर्माण गर्नुहुन्छ, त्यो विगतमा पनि उहाँले निर्माण गरेका चलचित्रबाट हामीले देखेका छौँ। र यो गीत वास्तवमा अलिकति बेग्लै फ्लेभरको छ। कोही कोही गीतहरू गीत मात्र हुन्छन्, यो सुन्दैमा हिट गीत हो क्या, त्यस्तो लाग्छ मलाई होइन। किनकि यत्रो मैले पनि धेरै गीतहरू लेखेँ यसमा, जस्तो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो, यो सामान्य बोले जस्तो छ, तर त्यहाँभित्र भाव धेरै गहिरो छ।
सबै हिट छ,
त्यसपछि अन्तरमा के छ, आउँदा
आउँदा आउँदा जाँदा दोबाटोमा नजर जुत्छन् कति कति, तर आँखा झिम्काउने।
आँखा झिम्काउने तिमीलाई मात्र भनेपछि एकदम राम्रो गीत छ होइन।
तिमीलाई मात्र हो।
यहाँको हातमा केही बेरपछि आउँदैछ, सबैले सुनिदिनु होला, हेरिदिनु होला, राम्रो प्रतिक्रिया दिनु होला। र काया फिल्म चाहिँ जुन चलचित्र निर्माण गरिरहेको छ यो चलचित्रलाई सपोर्ट गरेर कान्छीलाई सुपर डुपर हिट बनाइदिनु होला, यो म request गर्छु सबैलाई।
Thank you so much, thank you so much,
कान्छीलाई सबैले आफ्नो कान्छी सम्झिनु पर्यो।
thank you so much.
अब गीत सुनाउँछु।
अर्को कुरा है, यो सङमा मैले पनि अलिकता मेहनत गरेको छु जस्तो लाग्छ, भनिदियो सिक्रेट।
भन्नु
भन्नु
उहाँले यो सङ्गीत दिँदा यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्र हो भन्छ थियो, अनि मैले चाहिँ मैले थियो क्या, मैले त मेरो कान्छी भनेर गाएको छु क्या, मैले आफैले कान्छी टाइटल सङ आयो कि त्यसमा,
हो,
ओके।
त्यो प्लस पोइन्ट चाहिँ उहाँले मैले राख्नु भएको थियो, मैले कान्छी राखिदिएँ कि मैले बिगारिदिएँ,
के थियो भने उहाँहरूको टाइटल कान्छी भन्ने मलाई थाहा थिएन, कान्छी भन्ने मलाई थाहा थिएन। अनि यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो भन्ने थियो।
होइन कान्छी राखौँ न भने।
अनि उहाँले के भन्नुभयो, यसमा त कान्छी राखौँ भन्नुभयो। अनि किन राख्ने भने हाम्रो फिल्मको टाइटलै कान्छी हो भन्नुभयो कि। त्यसरी करेक्सन भएको थियो।
अनि यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्र हो होइन, आखिर टाइटलसँगै बन्यो, यो हामी सबैको मेहनत हो। Thank you so much हजुरलाई धन्यवाद, हामीलाई ट्रस्ट गरिदिनु भयो।
अनि नाम लिनुपर्छ, मैले नाम लिनुपर्छ, जस्तै धर्मेन्द्र सेवानजीले गाउनुभएको छ, निकै राम्रो गायक हो उहाँ।
गोपाल,
उहाँले गाउँदाखेरि गीतमा एउटा नयाँपन देखिन्छ, नयाँपन आएको छ। र गोपाल रसाइली सरलाई सम्झिन चाहन्छु किन उहाँको एरेन्जमेन्ट एकदम फ्युजन लाग्छ। उहाँले जुन किसिमको त्यो यसमा गिटार वर्क गर्नुभएको छ र अलिकति फोक मेलोडीलाई अलिकति फ्युजन गरिदिनु भएको छ, त्यो हिसाबले पनि मेलोडी नयाँ लाग्छ। अब के हो, के भन्नुपर्ने अब
अब गीत गाउनुपर्छ होला तपाईँ।
अब गीत गाउनुपर्छ, उहाँले सुनाउनु भएको थियो फर्स्ट टाइम नै।
ए हो र? अनि
त्यस्तै गरी सुनाउनु पऱ्यो, पहिला जसरी सुनाउनु भएको थियो श्वेताजीले त्यसरी।
ए
मैले रिक्वेस्ट गरेको थिएँ यो सङ उहाँले नै गाइदिनु भयो राम्रो भनेर, जति उहाँको भोइसमा सुनेको थिएँ धेरै रिक्वेस्ट गरेको थिएँ, उहाँले अलिकता यो मभन्दा बेटर अरूले गर्नुहुन्छ भनेर मलाई चाहिँ धर्मेन्द्र उहाँलाई गाउनको लागि उहाँले नै सिफारिस गर्नुभएको थियो र भनिदिनुहोस्।
भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो। अब मिडियाकर्मीलाई पनि थाहा हो नि, मैले गीतको बेटरमेन्टको लागि त आखिर मभन्दा राम्रो मान्छे खोजिरहेछु भन्ने त थाहा भयो
ल गाइदिनुहोस् न, मलाई हजुरको भोइस मन परेको थियो।
हो।
हजुर
फेरि पछि पनि ए यही भोइस आयो हुन्थ्यो भन्ने हो कि।
हजुर,
यसमा हामीले सुरुमा अलिकति एडलिपबाट उठाएको छौँ, तर त्यो एडलिप चाहिँ म ह्याक गर्दिनँ, किनकि त्यो एडलिपमा चाहिँ के हुन्छ भने गाइसकेपछि रिभर्ब डिलेले जुन भूमिका खेल्छ लाइभमा त्यो नमिठो हुनसक्छ। त्यो हिसाबले म बिटबाट जान्छु एकैचोटि। 6 8मा छ, नेपाली झ्याउरेपन बोकेको गीत हो कि यसलाई मान्छेले रोमान्टिक मुडमा पनि लिन सक्छन्, नर्मल्ली हाम्रो गाउँघरमा दिदीबहिनी नाच्ने हिसाबले पनि गीतलाई लिन सकिन्छ, त्यो किसिमले लिन सकिन्छ।
6 8।
Thank you.
मेरो दाईको फेभरेट बिट हो है 6 8, उहाँले 6 8का गीत सबै हिट छन्।
ल 6 8। Thank you.
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। पहिला यस्तो थियो, अब चाहिँ दुई चारजना दुई चारजना दुई चारजना। यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने कान्छी तिमीलाई मात्रै हो। आउँदा जाँदा दोबाटोमा नजर जुत्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो, मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो, यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्रै हो।
लाज लाग्यो।
यस्तो टाइपको छ।
कान्छी सुन सुन कान्छी।
फेरि कोरस कान्छी सुन सुन कान्छी कोरस आउँछ।
अन्तरा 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 एउटा अन्तरा।
अन्तरा अन्तरा एउटा ल कस्तो खतरा लाग्छ क्या, भन्दैछु ल मेरो दर्शकलाई।
ढुकढुकीमा तिमी नै छौ मेरो भन्नु तिमी नै हो, कसम कसम विश्वास गर, हामीलाई छुटाउने खेल हुन सक्छ, भित्र भित्रै अनेकौँ जालझेल हुन सक्छ, विचार गर।
विश्वास गर।
उसले विचार गर गर्छ, किनकि हाम्रो दया दाईको क्यारेक्टर हो। मन पराउने मैले तिमीलाई मात्रै हो, हत्याहाल दिलमा सजाउने मैले तिमीलाई मात्रै हो, तिमीलाई पाए मर्छु भन्ने सबलाई साइड लगाएर
मलाई पाए मर्छु भने सबलाई साइडमा
वाह वाह वाह,
हातले हाली
हत्या हाली पछ्याउने तिमीलाई मात्रै हो, यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। यो टाइपको छ।
thank you so much, thank you.
हस्, धन्यवाद।
लाइभमा लिनुभयो दर्शकहरू फिल्म हेर्न चाहनुहुनेछ भन्नुभयो, कान्छी।
कान्छीलाई यति माया दिनुभएको छ, मलाई सम्हाल्नै गाह्रो भइरहेछ। मैले मेहनत गरेको छु, राम्रो कर्म गरेको छु, यहाँहरूलाई राम्रो कोसेली दिनको लागि आफ्नो तन मन धन सबैले भ्याएसम्मको लागि मैले भनौँ न, मैले आफ्नो अनुभव युज गरेको छु र यो कोसेली मात्र मेरो मलाई माया गर्ने, हामीलाई माया गर्ने, चलचित्र क्षेत्र हेर्ने मेरो आम सबै मेरो दर्शक श्रोताहरूको लागि हो। त्यो कारणले गर्दा चाहिँ फर्स्ट सङलाई यति धेरै रुचाइदिनु भयो, मन पराइदिनु भयो, कान्छी हेर्नको लागि आतुर हुनुहुन्छ र यो अर्को टाइटल सङ अर्को राम्रो कोसेलीलाई अझ धेरै माया गरिदिनुहुन्छ। अनि छिटै नै हलमा फागुन 4 गते कान्छी आउँदैछ, त्योभन्दा अगाडि टेलर आउँदैछ। म फेरि पनि यहाँहरूसँग आउँछु, यहाँहरूको सल्लाह सुझाव कमेन्ट्स मलाई दिनुहोला र सो हामीलाई अझ धेरै ऊर्जा मिल्छ, म अझ धेरै राम्रो काम गर्न सक्छु भन्दै हाम्रो कान्छीको सबै टिम आज हाम्रो अर्को पनि प्रोग्राम छ, यहाँहरूले फेरि भोलि लाइभ हेर्न पाउनुहुन्छ, त्यो सिक्रेट हो। र त्यो कारणले गर्दा चाहिँ हाम्रो यहाँ म्युजिसियन, उहाँ सङ्गीतकार, मेरो फेभरेट सङ्गीतकार, उहाँ गीतकार अनि लगायत सम्पूर्ण हाम्रो कान्छीमा एसोसिएट, डाइरेक्ट इन्डाइरेक्ट रूपमा इन्भल्भ मेरो डिरेक्टरदेखि सम्पूर्ण इन्टायर टिम सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि स्पेसली यहाँहरूलाई, यहाँहरू बिना त मेरो दर्शकले मेरो भोइस सुन्न पनि पाउनुहुन्न, केही इन्फर्मेसन पनि पाउनुहुन्न र दर्शक श्रोताहरूको लागि यति मिठो कोसेलीको माध्यम एउटा पुलको काम गरिदिनु भएको छ। म कसरी धन्यवाद दिउँ, म धन्यवाद दिने मसँग शब्दै छैन, तर पनि हृदयदेखि नै म मेरो तर्फबाट, कान्छीको इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you, thank you,
हस्, धन्यवाद।
Thank you.
thank you, thank.